तरिकाले पत्रिका बिछाउनुको कारण हो। र कुखुरा भनेको 45 दिनमा हामीले आज हालेर 45 दिन पछाडि भनेको बेचिसक्छौँ भने यिनीहरू दिनै पछि डे बाई डे यिनीहरू घन्टौँ मिनट सेकेन्डमा यिनीहरू बढिरहेको हुन्छ। र बढ्दो क्रममा भनेको जस्तै अहिले मैले अब तपाईँको करिब करिब बेलुकाको 7 बजेको छ र 7 बजे भनेपछि लगभग म 8-9 बजीतिर चारो हाल्नेछु। 9 बजे चारो हालेको भनेको 12 बजीतिर उनीहरूले खाइसक्नेछ र 12 बजे पछाडि मैले चारो हाल्दाखेरि भनेको फेरि एक एकवटा लेयर पत्रिका ओछ्याउने, ताकि भनेको दिशामा भनेको चारो नलागोस्, दिशामा चारो लागेपछि त्यही चारो खाएपछि भनेको कुखुरालाई अलिकति असर गर्ने हुन्छ। र हामीले एक एकवटा पत्रिका फेरि बिछाइयो भने फेरि नयाँ माथिको सतह भयो र त्यसमा हामीले चारो लाउने र दुई तिनवटा बिच बिचमा खाली भएको ठाउँमा एक दुईवटा फिडर पनि राखिदिने। त्यो फिडर राख्छ ताकि चल्लाले फिडरमा पनि खान सिकोस्। र आज यही टाइममा छ भनेपछि भोलिको दिनभरि यही तले हुन्छ र पर्सिको दिन, पर्सिको बिहान भनेको यो पत्रिका झिकिनेछ। 24 घन्टा, 24 घन्टादेखि तपाईँको 30 घन्टासम्म डेढ दिन राख्ने हो। त्यस पछाडि भनेको आरामले यिनीहरूले फिडरबाट पनि चारो खान सक्ने हुन्छ। र अहिले मैले भनेको कुखुरा आयो, कुखुरा आउने बित्तिकै भनेको मैले केही हालेको छैन, यहाँ केही दबाई पानी केही छैन, मात्र सादा पानी हो, सरकारी पानी, धाराको पानी, म जे जस्तो खान्छु पानी त्यस्तै पानी यिनीहरूले पहिलो दिनमा भनेको नर्मल पानी खाने गर्दछ। र यो पानी भनेको म 12 बजे 1 बजे चेन्ज गर्छु, 4 घन्टा 5 घन्टा पछाडि 7 बजे भनेपछि 8 9 10 11 12, 11-12 बजेको बिचमा भनेको त्यतिखेर म यिनीहरूलाई फेरि अर्को दोस्रो पानी दिनेछु। र दोस्रो पानी दिँदाखेरि भनेको म एन्टिबायोटिक र प्लस मल्टिभिटामिन मिसाएर दिनेछु। र एन्टिबायोटिक र मल्टिभिटामिन भनेको तपाईँको कुन खुवाउनुहुन्छ, कुन तरिकाको हो, त्यसको पछाडि पढेर त्यो अनुसारले खुवाउनु होला, नत्र भेटनेरीको डक्टरकोले के भन्छ, के सजाब सल्लाह दिन्छ त्यो अनुसारले दबाई खुवाउनु पर्ने हुन्छ। किनकि फरक फरक दबाईको फरक फरक नामको दबाईको फरक फरक डोज हुन्छ, एउटै डोज पनि खुवाउनु हुँदैन, त्यहाँ लेखे अनुसारले आफूले खुवाउनु पर्ने हुनेछ। र यस्तै हो, अहिले गर्मीको मौसम छ। गर्मीको मौसम हुँदाखेरि भनेको मैले भर्खर भर्खर पाल झारेको, जस्तै आज कुखुरा आउँदैछन् भनेर बिहानदेखि पाल झारेर ब्रुडिङ टेम्परेचर बनाइरहनु पर्ने जरुरत छैन। हस् त, यति भन्दै म बिदा माग्दछु। हस् त, धन्यवाद। लाइन गएको अवस्था, चल्ला कराए।